सोच्दै खुसीको कुरा हो, नयाँ अब चिसो पानी खान पाइने भयो।
मेयर बालेन्द्र शाह आफै आएर निरीक्षण गरेको यो धारा देख्न सक्नुहुन्छ। निर्माण कार्य अन्तिम चरणमा पुगेको छ, पानी मजाले बगिरहेको छ।
खुसी लाग्छ बालेन जस्तो मेयर पाउँदाखेरि।
पहिला चाहिँ के बनाउन लागेको थाहा थिएन, अनि पछि बनाउँदै गर्दाखेरि राम्रो।
भैरव हिटी पनि तपाईँले देखाइरहेका छौँ, गङ्गा हिटी देखिरहनु भएको छ, कलकल पानी बगिरहेको छ। यता गणेश थान नजिकैको यो अर्को हिटी जुन चाहिँ संरक्षणको अभावमा थियो, अहिले महानगरपालिकाले सरसफाइ गरिरहेको छ। मेयर बालेन शाह आफै पनि आउनुभएको थियो 2 दिन अगाडि।
हजुर, मैले देखाएको थिएँ, मैले भेटेँ।
ए, भेट्नुभयो?
भेट्नुभयो, मैले भेटेँ।
ए।
यही भेटेँ मैले।
यो पानीको खाने नै हो, यतिको चाहिँ काहीँ पनि छैन जस्तो लाग्छ मलाई काठमाडौँभरिमा।
जस बालेन शाहले चाहिँ काठमाडौँको लागि, देशको लागि राम्रै काम गरिराख्नु भएको छ अहिलेसम्ममा।
यो कार्य उहाँ गरिराख्नु भएको छ, यो नगरवासीको लागि त राम्रो काम।
पुरानो भएको जरुवा पानीलाई संरक्षण गर्ने महानगरपालिकाको अभियान जारी छ।
यो एकदम राम्रो हो, यस्तो यो जतिको राम्रो काम केही हुन सक्दैन। तपाईँले सरकारले बाटोमा एउटा जार राखिदिन सक्दैन भने अब यस्तै त गर्नु पर्यो नि। बालेनजीले गरेको काम एकदम राम्रो छ,
एकदम राम्रो, हामीले सोचेको भन्दा नि बढी राम्रो छ।
राजनेताको अभाव छ, तर अहिले बालेनजी राजनेताको रूपमा आउनुहुन्छ, राजनेताको पद उहाँले नै लिनुपर्छ जुन हामीहरूको भनाइ छ।
विभिन्न ठाउँमा भएको जरुवा पानीलाई रिजर्भ ट्याङ्कीमा जम्मा गर्ने र पुरानै यी कलात्मक शैली, यो पुरानो सम्पदा।